नमस्कार दर्शकवृन्द, अहिले हामी विशेष गरेर तपाईँहरूलाई विभिन्न समाचारहरू पस्किने क्रम बाहेक अन्य कार्यक्रमहरू पनि प्रस्तुत गरिरहेका छौँ। हामी बिजनबारी प्रतिदिनमा तपाईँहरूलाई स्वागत गर्छौँ। जीवनमा जीवन जीविका उपार्जन गर्नको निम्ति नोकरी मात्र ठुलो कुरा होइन भन्ने उदाहरण प्रस्तुत गर्दै एकजना नारी अथवा एकजना दिदीले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। हामी त्यही उदाहरण प्रस्तुत गरेको उदाहरणलाई आजको यो अङ्कमा राख्ने कोसिस गर्नेछौँ। त्यो के हो भन्दाखेरि चाहिँ एकजना महिला जसले आफ्नो परिवार धान्नको निम्ति एउटा यस्तो व्यवसाय गर्नुभएको छ जुन व्यवसायले उहाँको दुईजना नानीहरूलाई सम्पूर्ण पालन पोषण गरिरहनु भएको छ। हामी कुरा गरिरहेका छौँ दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैँजली ग्राम पञ्चायतको लोअर सिरसे निवासी लच्छी सुब्बाको हामी विशेष तपाईँहरूलाई कुरा गरिरहेका छौँ। उहाँले आफ्नै बुतामा अथवा आफ्नै लागतमा विभिन्न प्रजातिको रुखको बिरुवाहरू रोपेर अथवा पटलिङ गरेर विभिन्न जग्गाहरूमा बेचेर आफ्नो आय स्रोत बढाइरहनु भएको छ, आय स्रोतको इन्कम गरिरहनु भएको छ। यो एउटा उदाहरणीय कार्य हो। किन भन्दाखेरि आजको यो प्रतिस्पर्धाको समयमा उहाँले जीवन उपार्जन गर्ने एउटा नयाँ साधन खोज्नुभएको छ। यो एउटा नौलो विषय नभए पनि हाम्रो क्षेत्रको निम्ति एउटा नौलो विषय हो। किन भन्दाखेरि आज बिरुवा रोपेर अथवा बिरुवालाई बेचेर कसैले पनि उपार्जन गरिरहेको हामी यहाँ सराउन्डिङ एरियामा पाइरहेका छैनौँ। उहाँले लगभग लगभग अहिलेसम्म 50,000 भन्दा बेसी बिरुवाहरू उहाँको एउटा यो सेटबाट बेचिरहनु भएको छ। उहाँले बेचेको बिरुवाहरू लगभग लगभग अब 50 फुटभन्दा बेसी अग्लोहरू पनि भइसकेको पनि हामी विशेष तपाईँलाई जानकारी गराउँछौँ। तपाईँहरूले अहिले देखिरहनु भएको छ यो मरेदेखि पछाडिको ब्याकग्राउन्डको यो एउटा हटसेट उहाँले आफ्नै बुतामा अथवा कुनै सहयोग बिना नै उहाँले आफ्नो बनाउनु भएको छ। तर पछि गएर उहाँको एउटा सहयोगी हात अथवा उहाँहरूको एउटा सङ्गठन जसलाई चाहिँ टी प्लान्ट अर्गनाइजेसन भनेर उहाँहरूले एउटा अर्गनाइजेसन खोलेर यो अर्गनाइजेसनको सहारासँगै उहाँले यी बिरुवाहरूलाई, उहाँले रोपेको बिरुवाहरूलाई विभिन्न जग्गामा जहाँ सुट्ने गर्ने बिरुवाहरू छ त्यो जग्गामा लगेर रोपिरहेको पनि हामी पाउँछौँ। अहिले उहाँसँग लगभग 30,000 भन्दा बेसी बिरुवाहरू छ, जसमा साइपिस, चाँप।
तपाईँहरूमा।
हामीसँग हुनुहुन्छ यो हट हाउसको उहाँ चाहिँ एकजना नारी है, उहाँले नै यो सम्पूर्ण उहाँको यो कामहरू गर्नुहुन्छ। तपाईँले यो काम गरेको कति जस्तो भयो दिदी?
6-7 वर्ष भयो होला हौ।
6-7 वर्ष भयो नि?
हजुर, 6-7 वर्ष भयो होला।
यो एउटा नौलो काम है, यो क्षेत्रमै कसैले पनि गरेको छैन नि।
पहिलादेखि छैन, फर्स्ट मै हो।
यो गर्नु चाहिँ कहाँबाट तपाईँलाई कसले चाहिँ गर भने कि आफै कस्तो सहयोग पाउनुभयो?
कसैले गर भनेन, यो चाहिँ आफूले आफै गरेको। मैले चाहिँ कसैले गर भनेको मैले आफूले आफै गरेको, कमानमा गएर देखेर, फुलदेखि देखेर चाहिँ मैले गरेको।
हजुर, तपाईँ यो एउटा बिरुवा है, बिरुवा बेचेर अथवा यो कामै गरेर तपाईँले एउटा जीविका उपार्जन पनि गर्नुहुँदैछ, नानीहरू पढाउनु हुँदैछ नि है, कतिको इन्कम छ यो क्षेत्रमा?
हजुर। त्यस्तो बेसी इन्कम त छैन, अब सालसालै बढ्दै जान्छ कि भन्ने आश मेरो चाहिँ, त्यस्तो बेसी इन्कम त छैन।
हजुर। तपाईँले अब यो एउटा धेरै जग्गामा लगभग 50,000 भन्दा बेसी बिरुवाहरू पनि बिक्री गरिसकेको तपाईँले मैले थाहा पाएँ है।
हजुर।
सरकारी सहुलियतहरू सरकारबाट कुनै अनुदानहरू पैसा कस्तो के पाउनु भएको छ, के कसो
केही पाएको छुइनँ, पाएको भए त राम्रो हुन्थ्यो, पाएको छुइनँ अहिले चाहिँ।
पाउनु भएको छैन नि?
हजुर।
यो अहिले तपाईँको यो नर्सरी छ है, नर्सरी बनाउँदाखेरि यो जति पनि लागेको चिजहरू छ यो तपाईँले आफै गर्नुभएको कि कसरी के गर्नुभएको?
हजुर। यो चाहिँ आफै अलिअलि यता रोजीरोटी गरेर आफै गरेको भाइ, यो चाहिँ आफ्नै पर्सनली गरेको गर्नु चाहिँ हो यता।
आफै गर्नुभएको नि?
हजुर, यताउता गर्दै।
यो अब कुरा गर्नुपर्दाखेरि है, तपाईँहरूसँग एकजना कोही सङ्गठन पनि जोडिएको छ अथवा एनजिओहरू पनि जोडिएको छ भन्ने सुनेको, कस्तो के छ त्यो चाहिँ पनि बताउनुहोस् न। एनजिओले पनि तपाईँलाई सहयोग गर्नुहुँदैछ, एनजिओ पनि मिलेर काम गर्नुहुँदैछ भन्ने पनि छ नि। टी प्लान्ट अर्गनाइजेसन भनेर तपाईँले पछि गएर बनाउनु भएको कि पहिल्यै थियो त्यो अर्गनाइजेसन चाहिँ?
थिएन, पछि बनाएको, अगाडि त थिएन।
पछि बनाएर अहिलेसम्म तपाईँले बिरुवाहरू चाहिँ कता कता जस्तो चाहिँ दिइसक्नु भएको छ?
हजुर, पछि बनाएको। बिरुवाहरू त धेरै जग्गा दिइसकेँ नि भाइ, सिक्किमदेखिको यता थुप्रै जग्गा दिइसकेँ।
थुप्रै दिइसक्नु है।
हजुर, अब खातामा हेरेर मात्रै हुन्छ, यो सबै भन्नु सक्दिनँ।
तपाईँको यो एउटा बिरुवाको कति जस्तो एउटा प्राइस कति, एउटा बिरुवाको चाहिँ कति प्राइस गरेर गर्नुहुन्छ?
मैले चाहिँ एउटा बिरुवाको 30 रुपियाँ चाहिँ बेचेँ मैले, पटको 30, हजुर 30 रुपियाँ बेचेँ।
30 रुपियाँ गरेर बेच्नुहुन्छ। यो चाहिँ तपाईँको पटैसँग 30 रुपियाँमा दिनुहुन्छ?
हजुर, पटैसँग 30 रुपियाँ।
हजुर। तपाईँलाई यो काम गर्दाखेरि कतिको कस्तो मतलब आफूलाई आफू कस्तो खुसी लाग्छ कि कस्तो के लाग्छ?
मलाई खुसी लाग्छ यो काम गर्नु चाहिँ, अब राम्रो लाग्छ, अब एक्स्ट्रा कामहरू गर्नु चाहिँ मजा लाग्छ।
हजुर हजुर हजुर।
हजुर।
अब यो त भविष्यमा गएर है, यो जुन चाहिँ तपाईँको नर्सरी छ यसलाई बढावा दिने कस्तो सोच बनाउनु भएको छ, के गर्नुभएको छ?
अझै बढाएर चाहिँ ठुलै गर्ने, अब यही कामै गर्नु भनेर चाहिँ मेरो सोच चाहिँ त्यो छ। अब अलिक सहयोगहरू भयो भने, अब सरकारबाट सहयोगहरू भयो भने चाहिँ अझै बढाउँदै जान्छु, ठुलो ठुलो गर्दै जान्छु।
हजुर हजुर। परिवार कतिजना हुनुहुन्छ तपाईँहरू?
परिवार 4जना।
चारजना हुनुहुन्छ।
हजुर।
तपाईँ र दाजु, नानीहरू दुईजना हुनुहुन्छ नि।
नानी 2जना। हजुर। हजुर।
भनेपछि तपाईँलाई यो व्यवसायले है तपाईँको जीवन धान्नु चाहिँ चलिरहेको छ है?
हजुर, अलिअलि चलिरहेछ यता।
चलिरहेको छ है।
हजुर।
अहिले तपाईँलाई यो हट सेटमा अथवा यो सेटभित्र कुन कुन प्रजातिको बिरुवाहरू चाहिँ छ?
मेरोमा चाहिँ 100 पिस मात्रै छ, अरू बिरुवा चाहिँ सक्यो सबै कि।
सक्यो नि?
अहिले हालमा भएको चाहिँ 100 पिस मात्रै हो।
100 पिस मात्रै छ।
हजुर।
हजुर। तपाईँसँग चाँप अरू अरू पनि थियो भन्ने सुनिन्छ नि?
त्यो हजुर चाँपहरू पनि थियो, तर त्यो चाहिँ सक्यो। अहिलेको हालमा चाहिँ 100 पिस मात्रै छ। अझै चाँपहरू पनि लगाउँछु, चाँपहरू लगाउँदै बढ्दै अरू बिरुवा पनि ल्याउँदै अझै बढाउँदै लान्छु।
हजुर हजुर। तपाईँ यो बिरुवाहरू चाहिँ अहिले कहाँबाट ल्याउनुहुन्छ? मसिनो जो स्याप्लिङ चाहिँ सानो सानो चाहिँ
यो सानो सानो बिरुवाहरू चाहिँ यो चाहिँ उता मिरिकदेखि उतै नेपालको बोर्डर छेउ कतानिरबाट दाजुले ल्याइदिनुहुन्छ बिरुवा चाहिँ।
दाजुले ल्याइदिनुहुन्छ है?
हजुर, दाजुले ल्याइदिनुहुन्छ, म चाहिँ जान्दिनँ।
हजुर। यो नारीमा त केही गर्छु भन्ने एउटा जोस लिएर काम गर्नुहुँदैछ, एउटा त्यो उदाहरण पनि छ नि है। यो बिरुवा लिनुको चाहियो भने चाहिँ तपाईँले कसरी सम्पर्क गर्नु सक्छ कि के कसो छ?
मेरो फोन नम्बरबाट कन्ट्याक्ट गरेर आउनुहुन्छ घरमै।
आउँदाखेरि चाहिँ पाइन्छ नि।
हजुर, पाइन्छ। हजुर।
हवस् त, तपाईँको यो एउटा व्यवसाय चलोस् है। हामी तपाईँको एनजिओकोसँग पनि हामी कुरा गर्नेछौँ। हवस्, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
Thank you.
यो एउटा नौलो विषय है, एकजना नारीले केही गर्छु भन्ने हैसियत अथवा उहाँले हिम्मत राखेर एउटा उभाको खम्बालाई तपाईँहरूले अझै खम्बालाई दरिलो बनाउने काम पनि गरिरहेको छ नि है। तपाईँहरू चाहिँ सङ्गठनबाट हुनुहुन्छ अथवा अर्गनाइजेसनबाट हुनुहुन्छ नि, एउटा सराहनीय पहल जस्तो लाग्छ नि, के लाग्छ तपाईँलाई?
नमस्कार, म रूपलाल सुब्बा। आज हामी यो लोवर बराडे, लोवर सिरिसे, कैँजले ग्राम, बिजनबारी ब्लक, दार्जिलिङ डिस्ट्रिक्टमा हामी छौँ र यहाँ हाम्रो भाइ निरोला, विजय निरोला भाइलाई हाम्रो एकदमै धेरै धेरै धन्यवाद छ उहाँलाई, किनकि उहाँले हाम्रो यहाँ जुन चाहिँ सोमकुमार सुब्बा लोवर बराडेमा सोमकुमार सुब्बाको मिसेस हाम्रो लच्छी सुब्बा लेप्चा, उहाँले जुन प्रकारले यहाँ आज गाउँले मान्छेलाई, हाम्रो बस्तीलाई, गाउँलाई एकदम हरियाली बनाउनुपर्छ भनेर जुन प्रकारले उहाँले अगाडि बढ्नु भएको छ र प्लान्ट्री अर्गनाइजेसन हाम्रो एउटा एनजिओ छ जो चाहिँ हामीले उहाँलाई टेवा पुगोस्, हाम्रो समाजलाई, हाम्रो गाउँलाई, हाम्रो बस्तीलाई हरियाली होस्, हाम्रो दार्जिलिङ मात्रै नभएर हाम्रो सारा भारतमा हरियाली होस्, सारा भारतलाई मात्रै नभएर हाम्रो सारा पृथ्वीमा नै हरियाली होस् भन्ने हेतुले, त्यो मोटिभले हामीले एउटा टी प्लान्ट अर्गनाइजेसन नामक एउटा एनजिओ खोलेर हामीले अगाडि बढेको छौँ। किन यो एनजिओ खोल्नु पर्यो भने जग्गा जग्गामा गएर हामीले बिजन बटुल्नु पर्यो, बिरुवाहरू मान्छेहरूलाई पुर्याइदिनु पर्यो। यो सबै काममा चाहिँ एउटा एनजिओ, एउटा व्यक्तिगत नभएर एउटा एनजिओ मार्फत गर्नुपर्ने एउटा सरकारको नर्म्स पनि भएको कारणले गर्दा हामीले यो एनजिओ बनाएका हौँ। र यो एनजिओमा हाम्रो विभिन्न हाम्रो डिस्ट्रिक्टभरिको मतलब मेम्बरहरू हुनुहुन्छ। त्यस मेम्बर मध्येबाट हाम्रो लच्छी लेप्चा सुब्बा पनि हो र हाम्रो सोमकुमार सुब्बा पनि हो, सरिता छेत्री सुब्बा पनि हो र सञ्चाराम सुब्बा पनि हो, कैँजलेको नरे राई कैँजले बासिन्दा उहाँ पनि हो र यसरी थुप्रै छ मेम्बरहरू, कमसेकम 20-50 जना छौँ। र यसरी हामीले मिलेर हाम्रो मोटिभ एउटै मात्रै हो, हामीले हरियाली बचाउँ भन्ने। र त्यसमा धेरै यो मेम्बरहरूबाट सबैभन्दा धेरै सहयोग दिने चाहिँ हाम्रो लच्छी लेप्चा सुब्बा हो र उहाँले धेरै आफूले गरेर यति गर्नुभएको छ। र हामीले आजसम्म कुनै पनि प्रकारको सरकारी अनुदान या कसैको अनुदान नपाएकोले गर्दाखेरि आज सम पर्सन केही मात्रामा उहाँ हाम्रो लच्छी लेप्चा सुब्बाले खेताला लाउनु पर्यो, रोजगारी दिनु पर्यो, पानी उ गर्नु पर्यो, यो सबै कुरा। फेरि उहाँ एउटा निम्न गरिबी वर्गको मान्छे हो, उहाँलाई कुनै प्रकारको सहायता छैन। हाम्रो सोमकुमार सुब्बा पनि बिमारी, बिसन्चो, पुरा बिसन्चो छ र आज उहाँको छोरी पनि दुःखले पढिराखेको छ, दुईजना छोरी छ र त्यसमा केही सेवा केही टेवा पुगोस् भन्न खातिर चाहिँ हामीले उहाँकोमा यो एउटा हट बनाएर उहाँले आफ्नो खर्च गरेर हट बनाएर आज गर्दै हुनुहुन्छ। र उहाँ लच्छी लेप्चा सुब्बा जस्तो महान एउटा नारी हाम्रो बुहारी छोरीलाई हाम्रोबाट धेरै धेरै धन्यवाद। र यो जो हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो महानुभावहरूलाई मेरो यो बिन्ती छ, रिक्वेस्ट छ, तपाईँहरूले उहाँ एउटा छोरी चेली एउटा उहाँको एउटा गरिबीपनलाई हेरेर तपाईँहरू पनि आएर यो बिरुवालाई किनिदिनुहोस् या केही सम पर्सन उहाँको मेहनती लिएर गरिदिनुहोस्। र सरकारलाई पनि मेरो यो बिन्ती छ, उहाँ जस्तो एउटा गरिबी मान्छेले यसरी जो अगाडि बढ्नु सोचेको छ, अगाडि बढेको छ, त्यसमा सरकारको पनि नजर गया जाओस् र सरकारले पनि केही उहाँलाई मद्दत गरोस् होइन, त्यति म सरकारलाई निवेदन चाहन्छु। र हामीले अहिलेसम्म कमसेकम 4-5 वर्ष मिनिमम भइसक्यो, हामीले कमसेकम 50,000 1 लाख जस्तो हामीले बिरुवा रोपायौँ, बाँड्यौँ। यो हाम्रो एरिया मात्रै नभएर हामीले यता सिक्किमपट्टि पनि गरेका छौँ। र यस्तो हामीले लगाएको बिरुवाहरू तपाईँहरूले यो झेपी खोला पुलको ब्रिजको माथि माथि देख्न सक्नुहुन्छ, अरू ठाउँमा पनि धेरै छ। हाम्रो यो एउटा मुहिम, हाम्रो यो सोच छ कि हामी सम्पूर्ण यहाँ मात्रै नभएर सम्पूर्ण ब्लक ब्लक वाइजमा चाहिँ हामी यो हट यस्तै बनाएर हामी सम्पूर्णलाई हामी हरियाली बनाउने पक्षमा छौँ। र हाम्रो बिरुवा चाहिँ 1500 फुट हाइट मोटामोटी सम्झौँ हामी जोरथाङ देखिनको लिएर माथि धोत्रे सन्तकपुरसम्म कमसेकम 6000 8000 एल्टिच्युड फुटको एल्टिच्युडसम्म हुने बिरुवाहरू छ हामीसँग। र हाम्रोमा विभिन्न किसिमको दबाई हुने, जस्तो एउटा हाम्रोमा क्यान्सरको बिमारी जाति हुने पनि र यो घाउटहरू यो बिमारी हुने जाति हुने पनि र मालागिरी भन्ने एउटा जुन चाहिँ रुख छ त्यो यो हाम्रो बस्तीबाट लोप हुँदै जाँदैछ, त्यसलाई पनि हामी कलेक्सन गर्दैछौँ। अब मालागिरी चाहिँ यस्तो चिज हो, उहिले उहिले हाम्रो बाउबाजेहरूले जुन चाहिँ पूर्व उत्तर फर्केको मालागिरीको पात र हाँगा त्यसको बोक्राले चाहिँ हाम्रो धेरै मतलब अब यहाँ प्राकृतिक प्रकोप भयो, बेसी हावापानी चल्यो, पहिरो चल्ने भयो, एकदम बेसी यहाँ प्रकृतिले उथुलमुथुल गर्ने हुँदा गऱ्यो भने त्यसलाई हामी प्रकृतिलाई सम्झेर पूजा गरेर त्यसको धुप हामीले लगाउने चलन थियो उहिले र नै यो पृथ्वी बाँचेको थियो र यो गर्न सकिन्छ अहिले पनि। र त्यस्तो खालको बिरुवाहरू पनि हामी जम्मा गर्दैछौँ। र तपाईँहरूलाई हाम्रो यहाँ विजय निरौला भाइको च्यानल निरौला भाइको हाम्रो जुन चाहिँ उहाँले गरिदिनु भएको छ, त्यसमा स्क्रिनमा लच्छी लेप्चा सुब्बाको नम्बर हुन्छ, त्यो नम्बर हेरेर तपाईँहरू आइदिनुहोस्, तपाईँहरूले लिइदिनुहोस् र हाम्रो गाउँ जग्गा जमिनलाई बचाइदिनुहोस्। जति पनि बाँझो हुँदै जाँदैछ हाम्रो अहिले काम गर्ने मान्छे सबै हाम्रो मान्छेहरू टाउनमा जाने, सहरमा जाने, सबै घर बस्तीमा काम नगर्ने त्यस्तो चलन भएको छ। र त्यो बाँझो खेतलाई, बाँझो बारीलाई चाहिँ तपाईँहरूले यो बिरुवा लगाएर रोप्नुहोस्। 15 देखि 20 वर्ष, म्याक्सिमम् 20 वर्ष नभए 15 वर्षमा एउटा रुख चाहिँ 50,000 भन्दा माथिको दामको हुन्छ। तपाईँहरूले कमसेकम 100वटा 200वटा लगेर रोप्नुभयो भने तपाईँहरू लाखौँ हजारवटा रोप्नुभयो भने त करोडौँको तपाईँहरूलाई बेनिफिट हुन्छ। तपाईँहरूलाई यो बेनिफिट होस् भन्न खातिर, सबैले राम्रो होस्, जय जय होस् भन्न खातिर हामी यो प्लान्ट्री अर्गनाइजेसनद्वारा अगाडि बढेको छौँ। र यो हेरिदिने महानुभावहरूलाई म रूपला सुब्बाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै जय भारत, जय।
तपाईँले नि विशेष नि तपाईँको कुरा अलिकति राख्दै हामी यो अर्गनाइजेसन त तपाईँ पहिल्यै अर्गनाइजेसन हुनुहुन्थ्यो कि लच्छी सुब्बा चाहिँ तपाईँहरूसँग जोडिएको या कस्तो के हो अर्गनाइजेसन चाहिँ?
अच्छा, यस, यो कुरा राम्रो सोध्नुभयो हाम्रो विजय निरौला भाइले। हामी पहिला यसरी फाल्टु टाइपले यसरी हाम्रो लच्छी लेप्चा सुब्बासँग मिलेर कतिवटा काम गर्दै थियौँ, तर उहाँलाई अझै टेवा अथवा हामीले बृहत मात्रामा गर्नु एनजिओको मार्फत गर्नु परेकोले गर्दाखेरि हामीले उहाँलाई पनि जोडेर होइन, उहाँको सहयोग लिएर हामीले यो चाहिँ अर्गनाइज गरेको हो।
भनेपछि लच्छी सुब्बाले चाहिँ आफ्नै बुताले पहिला गरिरहनु भएको थियो, त्यहाँदेखि पछि आएर तपाईँहरू चाहिँ एनजिओ भएर जोडिनु भयो।
यस, यो सही कुरा हो। उहाँले पहिलादेखि नै यो विचार लिएर उहाँ अघि बढ्नु भएको थियो, गर्नुभएको थियो।
हजुर,
अन्त हामी जोडिकन अझै यसलाई बृहत रूपमा गरौँ भनेर हामीले यो एनजिओ मार्फत अब यो हामीलाई भन्नै पर्दाखेरि सूर्यधन तामाङ भन्ने हाम्रो छब्बिसेको सर हुनुहुन्छ। उहाँ 40 वर्ष फरेस्टमा चाहिँ यस्तै बिरुवा रोप्ने, बिजन बटुल्ने यो काम मात्रै गर्नुभएको उहाँले। अन्त उहाँले धेरै अनुभव छ र उहाँले हामीलाई कसरी, अब हामीलाई त केही न केही त चाहियो होइन, के अरे ज्ञानहरू, नलेजहरू। अन्त उहाँले त्यो नलेजहरू, ज्ञानहरू दिनुभयो र अहिले हामीले आफै हाम्रै बस्तीको विलुप्त हुँदै गरेको रुखहरूको बिजनहरू बटुलेर हामी आफैले उमारेर हामी यसलाई प्लान्टिङ गरेर हामी गर्दैछौँ अहिलेसम्म।
हस् त है, यो सम्पूर्ण जानकारी दिनुभयो, हामी विशेष तपाईँलाई धन्यवाद दिन्छौँ है। यो लच्छी सुब्बालाई तपाईँहरूको सहयोग बनिरहोस् है, हामी यही कामना गर्छौँ।
धन्यवाद।
हस् त दर्शकवृन्द, आजको यो अङ्क हामी सम्पूर्णलाई अहिलेसम्म हेरिदिनु भयो, हामी विशेष धन्यवाद दिन्छौँ। एउटा उहाँको एउटा यो कथा अथवा उद्यमी नारीको अथवा लच्छी सुब्बा लेप्चाको यो कथा हामी तपाईँहरूसँग प्रस्तुत गऱ्यौँ। उहाँको सम्पूर्ण जानकारी तपाईँहरूले पाइहाल्नुभयो। तपाईँहरूलाई आवश्यक परे एउटा व्यापार नसम्झेर उहाँको एउटा सहयोग गर्नको निम्ति अथवा उहाँलाई सहयोग गर्नको निम्ति तपाईँहरूले यो लहर सिर्से अथवा लहर बडारेमा आएर लच्छी सुब्बाको घरमा आएर तपाईँहरूले विभिन्न प्रजातिको बिरुवाहरू लान सक्नुहुन्छ। एउटा बिजनेस पर्पजमा मात्र नसम्झेर तपाईँहरूले सहयोग गरिदिनु हुन बस विशेष हामी अनुरोध गर्छौँ। अहिलेसम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो, यसको निम्ति हामी सम्पूर्ण टिम तपाईँसँग कृतज्ञता व्यक्त गर्छौँ। हेर्दै गर्नुहोस्, हामी फेरि उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई अहिले हामी बिदा लिन चाहन्छौँ। नमस्कार।